Okay, hello. How are you? Fine. Okay, today we are going to study about statistics. हामी स्टार्ट पढ्दैछौँ। योसँग रिलेटेड कुराहरू केही जान्ने विचारले आज क्लास चाहिँ हेर्दैछौँ र सर्कलसँग रिलेटेड अनसिन क्वेसनका प्रब्लमहरू मैले तिमीहरूलाई पहिल्यै भनिसकेको छु। त्योसँग रिलेटेड प्रब्लमहरू त्यसको भिडियो बनाएर अपलोड गरिदिन्छु। जसलाई अनसिनको गाह्रो लाग्छ अथवा भनौँ क्वेसन चाहिँ म अनसिनको गर्नलाई एकदम मलाई रमाइलो लाग्छ भन्ने छ भने त्यहाँबाट रिफरेन्स लिएर गर्न सक्छौ। यो भयो सर्कलसँग रिलेटेड अनसिन क्वेसनका कुराहरू। यदि त्यहाँ नबुझेको केही छ भने त्यही अनुसार तिमीहरूले मलाई क्वेसन सोध्न सक्छौ, केही नबुझेको केही छ भनेदेखि। अब आज चाहिँ हामीले स्ट्याटसँग रिलेटेड भएर चाहिँ पढ्दैछौँ। स्ट्याटमा मेनली हामीले क्लास 9 र 10 मा पढ्नुपर्ने चाहिँ मिन, मेडियन र क्वार्टाइल्स भनेर पढ्नुपर्छ। मिनलाई हामी एभरेज पनि भन्छौँ, सेन्ट्रल टेन्डेन्सी पनि भन्छौँ, यो मिनको नाम भयो है। त्यसै गरी क्वार्टाइल्स भयो, अनि त्यसपछि मेडियन, मेडियनलाई हामी सेकेन्ड क्वार्टाइल पनि भन्छौँ है, एमडी भनेर पनि चिन्छौँ हामी त्यसलाई। अब सबभन्दा पहिला एभरेजको कुरा गरौँ, यानि कि मिनको कुरा। मिन भनेको थाहा भइहाल्यो, मिन भनेको एभरेज भ्यालु केहीको। जस्तो मानौँ एकदम डे टु डे एक्टिभिटिजमै घट्ने घटनाहरूलाई एउटा लिइहालौँ। मानौँ कि ओरेन्ज, एप्पल, सुन्तला र स्याउ, सुन्तलाको पर केजीको रेट रुपिस 100 छ अरे, रेट रुपिस 300 छ अरे, हैन। अब यसको एभरेज रेट हामीलाई निकाल्नु पर्यो भने हामी के गर्छौँ भन्दाखेरि total amount divide by quantity, number of quantity यति गर्ने हो, अरू के पनि होइन। टोटल अमाउन्ट भनेको यो 100 plus 300 divide by number of quantity भने एक दुई दुईटा क्वान्टिटी, यानि कि 400 डिभाइड बाई 2 गर्दा 200 भनेको यो दुइटाको एभरेज प्राइस, दुइटालाई एकै ठाउँमा मिसाएर हेर्दाखेरि दुइटाको एभरेज प्राइस कति छ भनेर निकाल्ने कामलाई नै हामी एभरेज निकाल्ने अथवा मिन निकाल्ने अथवा सेन्ट्रल टेन्डेन्सी निकाल्ने भनेर बुझ्छौँ। यति कुरा बुझौँ पहिला सुरु है। भनेपछि कुनै पनि के रहेछ, कुनै पनि डाटा अथवा कुनै पनि आइटम्सहरूको चाहिँ कस्टहरू निकालेर त्यो सबै कस्टको एभरेज निकाल्ने काम है। एभरेज निकाल्ने कामलाई चाहिँ हामी के भन्दा रहेछौँ, मिन भन्दा रहेछौँ। अब हामीले पढ्नुपर्नेतिर लागौँ है त। अब हामीलाई यस्तो यो स्याउको सुन्तलाको भनेर यसरी क्वेसन त आउँदैन होइन। अब यसको लागि केही फर्मुलाहरू पढ्नुपर्छ। त्यो फर्मुला चाहिँ आज मिनसँगै रिलेटेड राखेर चाहिँ पढ्दैछौँ हामी, राम्रोसँग हेरौँ। ल मिन है त, मिन जसलाई एभरेज अथवा यक्स बार भनेर पनि चिनिन्छ है। मेनली हामीले पढ्नुपर्ने डाटा तिन किसिमको हुन्छ। एउटा इन्डिभिजुअल डाटा भन्छ, इन्डिभिजुअल सिरिज, अर्को डिस्क्रिट सिरिज र अर्को कन्टिन्युस सिरिज अथवा ग्रुप डाटा भनेर पनि भन्छौँ। यो तिनवटा डाटाहरू चाहिँ कस्तो कस्तो केसमा कुन डाटा हो भनेर चिन्नु पर्यो है त। है, इन्डिभिजुअल डाटा भनेको इन्डिभिजुअलबाट कलेक्सन गरेको इन्फर्मेसनलाई हामी इन्डिभिजुअल डाटा भन्छौँ। जस्तो कि मानौँ एउटा क्लासमा 10जना स्टुडेन्ट छन् होइन। अनि यो 10जना इन्डिभिजुअल स्टुडेन्टलाई ABCDEF 3 3 6 भए GHI नभए जे, ल 10जना स्टुडेन्ट यसरी छन् रे। 10जना स्टुडेन्टलाई इन्डिभिजुअली सोध्दै गएको, जस्तो ल वेटको बारेमा सोधेको है, यो क्लास 10मा पढ्ने 10जना स्टुडेन्टहरूलाई वेटको बारेमा तिम्रो वेट कति छ भनेर यसलाई सोधेको, यसले 50 केजी भनेर, तिम्रो वेट कति छ भनेर यसलाई सोधेको, म त भर्खर 30 केजीको भएँ भनेर, तिम्रो वेट कति भन्यो 20 भन्यो, तिम्रो वेट कति भन्यो, यसले चाहिँ अलि धेरै हेर तेरि 55 केजी पुगेको छु म भनेर, यसले 60 भनेर, यसले 50 नै भनेर, ल यसले 45 भनेर, यसले 42 भनेर, यसले 41 भनेर, यसले 40 भनेर, होइन? यो किसिमको एउटा डाटा कलेक्सन भयो। अब हामीलाई चाहिँ यो क्लासको एभरेज वेट चाहिँ कति हुनसक्छ भनेर कसैले क्वेसन सोध्यो, होइन? Find the average weight of the class student of grade 10 भनेर सोध्यो, होइन? भने हामीले निकाल्दाखेरि के गर्छौँ त भन्दा एभरेज निकाल्नको लागि यो इन्डिभिजुअल हरेकलाई सोधेर निकालेको डाटा हो यो, हरेक एक एकजनालाई सोधेको, यसले 50, यसले यो इन्डिभिजुअल्ली सबैले एन्सर दिएका। अब यही इन्डिभिजुअलबाट चाहिँ हामीले एन्सर दिनु पर्यो अरे, होइन? भने सबभन्दा पहिला जान्नुपर्ने कुरा इन्डिभिजुअलबाट निकालेको जुन डाटा छ यसलाई हामी यक्सले डिनोट गर्छौँ। यो यक्स हो है त, यसलाई हामी यक्स वान भन्छौँ, यसलाई यक्स टू, यसलाई यक्स थ्री, यसलाई यक्स फोर, यक्स फाइभ गर्दै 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 यक्स टेनसम्म है त। है यो सिङ्गल मान्छेबाट, अर्को सेकेन्डबाट, अर्को थर्डबाट, अर्को फोरबाट यसरी आएको डाटाहरू भयो है। एकदम बेसिकदेखि गइरहेछौँ है, यो क्लास 6 7तिर पढ्नुपर्ने, त्यही पनि बेसिकदेखि गइरहेछौँ, त्यसैले राम्रोसँग हेरौँ। हो, यो इन्डिभिजुअल मान्छेसँग छुट्टा छुट्टै निकालेको डाटालाई हामी इन्डिभिजुअल डाटा भन्छौँ। इन्डिभिजुअल डाटाबाट एभरेज निकाल्नु छ अथवा मिन निकाल्नु छ भने त्यतिखेर जस्तो अघि हामीले स्याउ र सुन्तलाको एभरेज रेट निकाल्दा स्याउको रेट प्लस सुन्तला रेट डिभाइड बाई स्याउ एउटा क्वान्टिटी प्लस सुन्तला एउटा क्वान्टिटी गरेर दुईटाले डिभाइड गरेको थियौँ नि, होइन? सेम त्यही कुरा, यसको एउटा डाटा, यसको एउटा डाटा प्लस यसको डाटा प्लस यसको डाटा अनि सबैको डाटा जोड्यो अनि डिभाइडेड बाई कतिजना मान्छे त भन्दा 10जना, 10ले डिभाइड गरेर सिधै एभरेज निकाल्यो है त। एभरेज यानि कि मिन भनेको त्यही नै हो। मिन भनेको हरेकको इन्डिभिजुअल डाटा जुन कलेक्सन भएको छ त्यो डाटा जति सबै जोड्यो अनि डिभाइडेड बाई कतिवटा डाटा चाहिँ हामीले लिएको छ त्यही क्वान्टिटीले डिभाइड गरेर सक्यो है त। भन्नु खोजेको यस्तो, जस्तो मिन के भने कि मिन यक्स बार इक्वल यहाँ है गर्ने के यो 50 प्लस यो 30 प्लस यो 20, यो 55, यो 60, यो 50, यो 45, 42, 41, 40 सबै जोड्यो होइन, 1 2 3 4 5 6 7 8 9 10 त हो नि होइन। 10जना निकालेपछि होल डिभाइड बाई कतिजना गरे 10जना डिभाइड बाई 10। अब माथिपट्टि आएको एन्सर लेख्यो, डिभाइड बाई 10 गरे, एन्सर जति आउँछ लेख्यो सिधै है त। है अब यहीँबाट हेरेर हामी फर्मुला, यहीँबाट फर्मुला निकाल्न सक्छौँ। यो 50लाई हामी यक्स वान भन्छौँ, यसलाई यक्स टू भन्छौँ भनेको छ नि, भनेपछि यसको फर्मुला रहेछ x one plus x two plus x three plus ल कतिसम्म गर्ने यक्स एनसम्म डिभाइड बाई एन भनेको चाहिँ मिन निकाल्ने फर्मुला रहेछ होइन। अझ यसलाई सानो बनाइदिउँ है त, अझ यसलाई सानो सानो बनाइदिउँ। एउटा फर्मुला यो रहेछ होइन, कतिवटा डाटा छ होइन, यहाँ 1 2 3 4 5 6 7 8 भयो, एन भने लास्टको कति 10वटा थियो, यहाँ यक्स 10 हुने भयो, अनि 8 एनले डिभाइड बाई यहाँ हुने भयो। एउटा यो तरिका भयो। अर्को पनि यसको अझ छोटो चाहिँ फर्मुला के भइदियो, के भन्यो त भन्दाखेरि यो त सबै जोडेको हो नि त होइन, जोडेको सम है, sum of x divided by n भनेर लेख्न पनि पाइँदो रहेछ कि है त। अब सम अफ एक्सलाई अझ सानो बनाउनु पर्यो, सम अफ भनेर पढ्नु त गाह्रो होला, त्यसैले यो सम अफलाई चाहिँ हामी म्याथमेटिकलमा चाहिँ समेसन भन्छौँ है, summation x upon n. Individual डाटामा हामी स्मल एन युज गर्छौँ है, याद गर्ने, इन्डिभिजुअल डाटामा हामी स्मल एन युज गर्छौँ। किन स्मल एन भन्दाखेरि यो काउन्ट गरेर कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा भनेर काउन्ट गरेर निकालेको भएर हामी स्मल एन युज गर्छौँ, ठिक छ है त। त्यसको इन्डिभिजुअल डाटामा मिन निकाल्ने फर्मुला रहेछ के त, यसलाई मेटेँ है, यसलाई मेटेँ, अब त बुझ्यो होला, अलिकति बुझ्यो होला। ओके, इन्डिभिजुअल डाटा, कुनै पनि इन्डिभिजुअल डाटामा ल आइडी भनेर लेखेँ, इन्डिभिजुअल डाटामा मिन निकाल्ने फर्मुला है, याद गर है, मिन एमइएन मिन यानि कि एक्स बार निकाल्ने फर्मुला रहेछ। समेसन भनेको हामी समेसनलाई पढ्नलाई समेसन भन्न जानेन भने सम अफ भन्दा पनि हुन्छ, समेसन एक्स अपन एन रहेछ है त इन्डिभिजुअल डाटामा, याद गर्नु ल। इन्डिभिजुअल डाटा भने कि हरेकलाई सोधेर छुट्टा छुट्टै सोधेर छुट्टा छुट्टै डाटाहरू कलेक्ट गरेर चाहिँ इन्डिभिजुअलबाट निकालेको डाटा भएको र त्यसको नाम पनि इन्डिभिजुअल डाटा नै दिएको। अब अर्को डिस्क्रिट सिरिज भन्ने हुन्छ है, डिस्क्रिट सिरिज राखेँ, इन्डिभिजुअल सिरिज राखे नि हुन्छ, आइएस लेखे नि हुन्छ। डिस्क्रिट सिरिजमा चाहिँ मेन के हुन्छ है त। अब डिस्क्रिट सिरिज भनेको के, त्यो कुरा चाहिँ इन्डिभिजुअल डाटा कतिखेर युज गर्छौँ हामी हैन, क्वेसनले इन्डिभिजुअल डाटासँग रिलेटेड राखेर कतिखेर दिन्छ, डिस्क्रिट सिरिज कतिखेर दिन्छ हैन। जस्तो लिमिटेड नम्बरहरू छन् हैन, जस्तो 10 जना, 12 जना, 20 जना, 25 जना, यस्ता लिमिटेड नम्बरहरू छ भने चाहिँ इन्डिभिजुअलबाट गर्नै सजिलो भयो हैन। अब डिस्क्रिट डाटा भनेको चाहिँ मानौँ कि कुनै एउटा स्कुलभरिकै पुरै स्कुल जति पनि छ स्कुलमा मानौँ 9 र 10 मा पढ्ने स्टुडेन्टहरू, 9 र 10 मा पढ्ने स्टुडेन्टहरूको चाहिँ डाटाको ल वेटकै बारेमा चाहिँ हामीले निकाल्नु छ अरे हैन, अथवा हाइटको बारेमा निकाल्नु छ अरे, हुनसक्छ मार्क्सको बारेमा निकाल्नु छ अरे है त। ल मार्क्स अघि वेट गर्यो, अहिले मार्क्स हेरौँ है त। मार्क्स है, म्याथमा ल्याएको मार्क्सको बारेमा के एभरेज निकाल्नु परेको हो हैन। म्याथमा ल्याएको मार्क्समा चाहिँ कसरी क्याटेगोराइज गर्थ्यो टिचरले भन्दा 10, 20, 30, 40, 50 मार्क्स ल्याउनेलाई चाहिँ एक एउटा स्टुडेन्टको हिसाबमा राख्ने, टोटल 50, ल फुल मार्क्स 50 भएको सब्जेक्टमा एक्जाम दिँदा 10 को एभरेजमा आउने मार्क्स चाहिँ ल मानौँ 5 जनाले निकाले रे, 20 को चाहिँ आउने मानौँ ल 15 जनाले निकाले रे, 30 ल्याउने कति मानौँ 30 ल्याउने चाहिँ ल 20 जनाको आयो रे, 40 ल्याउने फेरि 10 जना मात्र भयो, 50 ल्याउने ल 20 जना भयो रे। हेर है, यहाँ हेर्न खोजेको के त भन्दा 15 र 5ले 20, 20 40, 50, 60, 70, 70 जनाको क्यालकुलेसन हामीले इन्डिभिजुअली 70 जनाको एक एकको हिसाब गरेर x1 plus x2 plus x3 plus गर्दै गर्दै x70सम्म जान त पानामा नै पुरै भरिनु भयो नि त हैन। इन्डिभिजुअल डाटा पनि हामी एभरेज निकाल्न सक्थ्यौँ, तर हामीले अब 70 जनाको त निकालेर फर्मुला लेखेर गर्नु त गाह्रो हुने भयो। हो त्यो भएर यिनीहरूलाई चाहिँ यिनीहरूको के मार्क्सको आधारमा चाहिँ नम्बर अफ स्टुडेन्ट छुट्याइदिने काम गर्यो है त। जुन यो मार्क्सको आधार हुन्छ यो मार्क्सलाई हामी यक्स भन्छौँ है, र नम्बर अफ स्टुडेन्टलाई हामी फ्रिक्वेन्सी एफ भन्छौँ। यसरी यक्स र एफको मात्रै इन्फर्मेसन दिएको डाटा छ भने यसलाई हामी डिस्क्रिट सिरिज भनेर भन्दो रहेछौँ। क्लियर है? यसरी यक्स र एफको डाटा मात्र दिएको छ। किन यक्स र एफको निकालेर रहेछ भन्दाखेरि 10 अङ्क मात्र ल्याउने चाहिँ 5 जना रहेछन्, 20 ल्याउने चाहिँ 15 जना रहेछन्, 30 चाहिँ 20 ल्याउने रहेछन् हैन। यसलाई इन्डिभिजुअल लेख्ने हो त 5 5 5 5 5 5 जना भए भर्खर हैन, सरी 10, अर्कोको 10, अर्कोको 10, अर्कोको 10, अर्कोको 10, 10 10 10 ल्याउनु त 5 जना रहेछ नि त हैन। त्यसै गरी अर्को के 15 15 15 15 15 लेख्नु पर्यो। अर्को के भन्दाखेरि 20 20 20 20 30 30 30 30 30 लेख्नु पर्यो। अर्को के 20 20 20 भने मार्क्सहरू मात्र यसरी 70 जनाको लेख्दाखेरि त पाना नै पुरै भरिनु भयो। हो त्यस्तो किसिमको चाहिँ त्यसरी पुरै पाना भर्दा कुनै एउटा मात्र छुट्यो भने त के भयो, इरर भयो नि त हैन। हो यस्तो किसिमको चाहिँ इरर नआओस् भनेर चाहिँ इन्डिभिजुअल सिरिजबाट चाहिँ डिस्क्रिट सिरिज चाहिँ बनेको है त। इन्डिभिजुअल सिरिजबाट डिस्क्रिट सिरिज बने सँगसँगै है हामीलाई फर्मुलालाई पनि अलिकति चेन्ज गर्नु है। अब फर्मुला के हो त हेर है, जे माथि ऊ यो फर्मुला जे हो त्यही हो, जे हो त्यही हो। किन भन्दा यो यक्स भनेको त x1 x2 x3 गर्दै गर्दै x70सम्म जोड्ने हो नि त हैन। मानौ यहाँ 5 जनाको 10 आयो भने 10 10 10 10 10 लेख्यो हैन है। अब यसैमा यो प्लस गर्नु र यहाँ हेर है, यो प्लस गर्यो भने 10 20 30 40 50 हुने भयो है। यो प्लस गर्नु र यो प्लस नगरिकन यसैलाई 10 इन्टु 5 लेख्नु पनि 50 हो, 10लाई छुट्टा छुट्टै 5 चोटि जोड्नु पनि के हो 50 हो नि है। भनेको यो 10लाई हामी यक्स भन्छौँ, यसलाई यफ भन्छौँ भनेपछि यक्स र यफलाई मल्टिप्लाई गरेर निक्लेको सम र हैन हरेकलाई इन्डिभिजुअल जोडेर निस्केको सम त सेम हुँदो रहेछ नि त है। हो त्यो कारणले गर्दा यहाँनिर अब यक्स बारको फर्मुला चाहिँ summation x F upon N भएको हो क्या है। यहाँ पनि स्मल एनै जस्तो हो, स्मल एनै जस्तो हो, यो पनि स्मल एनै जस्तो हो, तर यहाँ क्यापिटल एन राख्नुको कारण चाहिँ यहाँ 5वटा स्मल एन छ, यहाँ 15वटा स्मल एन छ, यहाँ 20वटा स्मल एन छ, यहाँ 10वटा छ, यहाँ 20वटा छ भने यो सबैलाई टोटल गरिदियो कि फेरि एन भनेको चाहिँ यही यो समेसन एफ, एफलाई नै जोडेर निकालेको कारणले गर्दा एउटा फर्मुला नयाँ बन्थ्यो कि त्यो कारणले गर्दा क्यापिटल एन राखिदिएको है त। त्यसमा क्यापिटल एनको भ्यालु कति 70 भइहाल्यो, 70 जना क्यालकुलेट गरेँ है।
हो। अनि समेसन एफएक्स गर्नु र इन्डिभिजुअलले सबै जोड्नु त सेम आउने रहेछ होइन। त्यसैले यहाँ समेसन एक्स एफ, अब यहाँ एक्स एफ निकाल्छौँ। कसरी निकाल्ने? 5 10 जा यो भनेको 300, यो भनेको 600, यो भनेको 400, 5 2 जा 10,000 होइन, 1000, 1400, 2000, 2350 भनेको चाहिँ के रहेछ? समेसन एफएक्स रहेछ है। यता लेख्नु पनि मैले नअटेर यता लेखेँ है। अब लगेर हालिदिने 2350 डिभाइड बाई एन भनेको कति? 70 डिभाइड गरेर जति आउँछ एभरेज मार्क्स अफ 70 स्टुडेन्ट आउने भयो। यति मात्रै हो है त। ठिक छ, बुझिन्छ नि है? ओके, अब त्यसो भए यतिसम्म बुझेको भए है। ओके, हामीले के के थाहा पायौँ? एउटा इन्डिभिजुअल डाटा, एउटा डिस्क्रिट डाटा है त। इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिज। त्यसो भए यहाँ डिस्क्रिट सिरिजमा फर्मुला के लेख्न पाइयो हेर है, उस्तै हो। समेसन यक्स भएको ठाउँमा के यक्स एफ लेखाएको छ है, एफएक्स लेखे नि हुन्छ है, एफएक्स अपन एन है। यसमा मैले यक्स एफ लेखाएको छ, फेरि तिमीहरूले पढेर गयो एफएक्स होला, झुक्किएला है, नझुक्किने, त्यो एउटै हो नि। किन एउटै हो? 2 इन्टु 3 गरे पनि सेम आउँछ, 3 इन्टु 2 गरे पनि सेम आउँछ, यक्स इन्टु एफ गरे पनि यक्स एफै आउने हो, एफ इन्टु यक्स गरे पनि यक्स एफै आउने हो है। त्यसैले यसमा झुक्किनु पर्दैन है त। एफएक्स र यक्स एफ भनेको सेम एउटै हो। फेरि हामीले पढ्दाखेरि एफएक्स पढाएको थियौँ, सरले त यक्स एफ पढाउनु भयो, के हो के हो भनेर नझुक्किने है त। त्यस भए अब चाहिँ जाउँ के त भन्दा कन्टिन्युस सिरिजमा, यसलाई मेटौँ है। ओके, कन्टिन्युस सिरिजलाई हामीले सर्ट फर्ममा लेख्यौँ है, सिएस भनेर मान्ने। कन्टिन्युस सिरिज भनेको कस्तो त भन्दाखेरि जस्तो जहिले पनि एउटै स्टुडेन्टले 10 मार्क्स ल्याउने, अर्कोले 20 ल्याउने, अर्कोले 30 ल्याउने मात्र त हुँदैन होला नि त। एउटाले 10 ल्याएपछि अर्कोले 11 ल्याउला, 12 ल्याउला, 13 ल्याउला, के 10 देखि 20 सम्मको 9वटा मार्क्समा चाहिँ अरूले चाहिँ ल्याउँदैन? ल्याउन सक्छ भने अब ग्रुप भनेको चाहिँ त्यसमै ग्रुप गरेको, जस्तो 10 देखि यो 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 19.5 यस्तो पनि ल्याउने हुन्छ नि त। हो, त्यसैले 10 देखि 20 सम्म ल्याउने स्टुडेन्टहरू भनेर आयो। 20 देखि 30 सम्म है मार्क्सहरू है, यो मार्क्स ल्याउने स्टुडेन्टहरू भने 30 देखि 40, 40 देखि 50, ल चारवटा मात्रै हेरौँ है त। फुल मार्क्स 50मा ल 0 देखि 10 पनि त ल्याउन सक्छ है, म्याथ त गाह्रो लाग्छ कसैलाई त 0 देखि 10 पनि आउन सक्छ नि है। मार्क्स भयो। अब फ्रिक्वेन्सी एफ भने के हो भन्दाखेरि अब 0 देखि 10 सम्म ल्याउने स्टुडेन्टहरू कति त होइन, ल हामीले अहिले अन्दाज गरेर राख्नुलाई 0 देखि 10 ल्याउने 3 जना मात्र थिए अरे, 10 देखि 20 ल्याउने ल 12 जना मात्र थिए अरे मानौँ, 20 देखि 30 ल्याउने ल 5 जना मात्र थिए अरे होइन, 30 देखि 40 सम्म ल्याउने 20 जना थिए अरे ल, 40 देखि 50 होइन फुल मार्क्स सहीसम्म ल्याउने पनि हुनसक्छ नि त होइन, म्याथ त प्र्याक्टिकल विषय भएपछि सजिलो हुन्छ भनेपछि ल मानौँ यो चाहिँ ल 10 जना थिए। अब टोटल निकालेको, टोटल भनेको समेसन एफ एफलाई जोडेको त होइन, यानि कि यो के रहेछ एफ है, यो भनेको 12, 15, 20, 40, 50, ल कस्तो राम्रो 50 जना रहेछन् होइन। टोटल 50 जना भएको एउटा क्लासको सर्वे गर्दाखेरि 0 देखि 10 सम्म मात्र ल्याउने स्टुडेन्टको नम्बर चाहिँ 3 जना रहेछन्, 10 देखि 20 मार्क्ससम्म ल्याउने चाहिँ 12 जना रहेछन्, 20 देखि 30 सम्म 5 जना। यसरी एउटा के छुट्याइदिएको रहेछ एभरेज, यानि कि रेन्ज छुट्याइदिएको रहेछ होइन। अनि अब यहाँ यसको हामीलाई एभरेज निकाल्नु छ, मिन निकाल्नु छ, मिन निकाल्नु छ, यो मिन है एक्स बार निकाल्नु छ भने एक्स बार भनेको त त्यही समेसन एक्स अपन एनबाटै सुरु भएको हो होइन। अब यहाँ समेसन एक्स के एफएक्स गर्नलाई पनि त गाह्रो भयो, यो त 0ले मल्टिप्लाई गर्ने कि 10ले मल्टिप्लाई गर्ने भनेपछि हामी यसको यो डाटाको पनि लिमिट निकाल्छौँ, यानि कि एभरेज निकाल्छौँ है त। एभरेज भनेको के गर्ने, दुईटा डाटा जोड्ने, डिभाइड बाई कतिवटा डाटा त्यसैले डिभाइड गर्ने, यानि कि यहाँ कि 0 प्लस 10 है, यो lower limit plus higher limit होइन, डिभाइडेड बाई कतिवटा जोडेको दुईटा, दुईले डिभाइड, 0 प्लस 10 भनेको 10 है, डिभाइड बाई 2 कति 5, 5 होइन। यसलाई हामी मिड भ्यालु भन्छौँ, भ्यालु ल जसलाई एमले डिनोट गर्ने है त, मिड भ्यालु भन्छौँ एम। त्यसो भए 0 प्लस 10 भनेको 10 डिभाइड बाई 2 5 है, 10 प्लस 20 भनेको 30, 30 डिभाइड बाई 2 भनेको 15 है, 30 plus sorry 20 plus 30 50 25 है। यसरी पनि चिन्न सक्छौँ है।
यहाँ ठ्याक्कै 10 10को ग्याप रहेछ हेर त, 5 प्लस 10 15, 15 10 25। अब यहाँ जोडिरहनु पर्दैन, 25 र 10ले 35, 35 र 10ले 45, यसरी पनि। अघि यक्स भन्ने थियो भने अब यही यमलाई हामी यक्स मान्छौँ है। अब एफएक्स गरेको थियो नि, अब चाहिँ एफएम गऱ्यो गर्ने है त, है एफएम गर्ने। अनि हाम्रो मिन भनेकै यही एफएम डिभाइड बाई एन हुन्छ। अनि कसै कसैले चाहिँ समेसन है, कसै कसैले चाहिँ एफएक्स गर्ने पनि हुन्छ। त्यो गर्दाखेरि पनि केही फरक पर्दैन, जे आफूलाई सजिलो लाग्छ त्यही गर्दा हुन्छ है। मैले यमै राख्दिएँ, यम किन राखिदिएको भन्दा यहाँ समेसन यक्स मात्र छ, इन्डिभिजुअलमा ए समेसन यक्स याद आयो, यहाँ एफएक्स छ, ए डिस्क्रिट सिरिजमा एफएक्स आयो होइन। यहाँ पनि एफएक्स राख्दा डिस्क्रिट सिरिजले फेरि ऊ झोकिएला भनेर चाहिँ एफएम राखिदिएको। यम भन्ने बित्तिकै mid value, A mid value निकाल्नु पर्दो रहेछ है भनेर थाहा भइहाल्छ भनेर है त है। अब मल्टिप्लाई 3 15 होइन, यो पनि मल्टिप्लाई कति कति हुन्छ ल भन त, कति 180, ओके 180, 125 होला, 700 होला, 450 होला, ए भयो नि त है। है अब यहाँ समेसन गर्ने, समेसन एफएम निकाल्ने, एफएम कति हुन्छ निकाल है, आफैले निक्ल्यो होइन। अनि त्यसपछि यहाँ एन छँदैछ, अब लगेर त्यहाँ हालिदिउँ भ्यालु, यो कति आयो यही डिभाइड बाई एन कति 50, डिभाइड गर्ने पोइन्ट कतिमा आउँछ लेख्ने सिक्यो है। अब यहाँ फर्मुला के रहेछ याद गरौँ, समेसन के एफएम बाई एन भनेको चाहिँ कन्टिन्युस सिरिजको निकाल्ने फर्मुला रहेछ है। यति मात्र हो, अरू केही पनि होइन। एकचोटि सट्ट लाएर बुझौँ। कुनै पनि इन्डिभिजुअल डाटा छ, इन्डिभिजुअल सिरिज छ भने मिन निकाल्ने formula summation X upon N, discrete series छ भने summation FX upon N, continuous series छ भने समेसन एफएम अपन एन। अलिकति गाह्रो यहाँ लाग्न सक्छ, किन भन्दा यम यानि कि मिड भ्यालु निकालेर अनि फ्रिक्वेन्सी र मिड भ्यालुलाई मल्टिप्लाई गर्नुपर्ने हुन सक्छ है त। अब एकचोटि लास्ट एकचोटि बुझौँ। इन्डिभिजुअल सिरिज भनेको 10 series.
Hello everyone, you are watching Learning with Sanjeev with me Sanjeev Dhungana.